विषयवस्तुमा म तपाईहरुलाई सेयर टुक्र्याउनु अथवा स्टक स्प्लिट अथवा सेयर स्प्लिटको बारेमा जानकारी दिन गइराखेको छु। स्टक स्प्लिट भनेको के हो? कम्पनीले किन स्टक स्प्लिट गर्छ? स्टक स्प्लिट गरिसकेपछि सेयरको बजार मूल्य के हुन्छ? स्टक स्प्लिट गरिसकेपछि हामीले पाउने नगद लाभांश या बोनस सेयर के हुन्छ र स्टक स्प्लिटको कारणले लगानीकर्तालाई सेयर बजारमा कस्तो फाइदा हुन्छ या हामीले यो अवस्थामा कस्तो रणनीति अपनाउनु पर्छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। स्टक स्प्लिटलाई हामी सेयर टुक्र्याउनु पनि भन्छौँ। म सेयर टुक्र्याउनुको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईहरूलाई केही हाम्रा ज्वलन्त केही उदाहरणहरू, हाम्रा केही उदाहरणहरूबाट त्यसलाई बुझाउने प्रयास गर्नेछु। हामीले एउटा समस्या बारम्बार भोगिराखेका हुन्छौँ। जस्तो हामी गाडी चढ्छौँ या माइक्रोबस चढ्छौँ या टेम्पो चढ्छौँ, त्यो अवस्थामा हामीले तिर्ने भाडा 20 रुपियाँ या 50 रुपियाँ या कुनै रकम हुन सक्छ, जुन 100 रुपियाँभन्दा कमै हुन सक्छ। त्यो अवस्थामा हामीले गाडीमा पैसा सङ्कलन गर्ने सहचालक या चालकलाई 1000 रुपियाँको नोट दियौँ भने धेरै पटक गाली खाएको पनि हुन सक्छ। या कुनै किराना पसलमा गएर हामीले 2 रुपियाँ या 4 रुपियाँ या 5 रुपियाँको सामान किन्दा 1000 रुपियाँको नोट दिँदाखेरि हामीले किन्न चाहेको सामान किन्न नसकी फर्किनुपर्छ। त्यसको एउटा कारण हुन सक्छ, पसलेले तपाईलाई जवाब दिन सक्छ, खुद्रा छैन या मसँग 1000 रुपियाँको नोट साट्ने छानचुन छैन भन्ने जवाफ पनि दिइराखेको हुन सक्छ। यसले तपाईलाई यस्ता अप्ठ्याराहरूले तपाईलाई पहिल्यै केही तयारीको लागि केही तयारी गर्नको लागि सचेत गराइराखेको हुन्छ। जस्तो तपाईँ गाडी चढ्नु अगाडि खुद्रा छ कि छैन या गाडी चालक या सहचालकलाई तिर्ने पैसा या चाहिने भाडा बराबरको मात्रै नोट तपाईले तयार पारेर गाडीमा चढ्नु भएको हुनसक्छ। त्यस्तै पसलमा जाँदा सानो मूल्यको सामान किन्नु छ भने तपाईँ ठुला नोटहरू नबोकी सानै नोट बोकेर जाने प्रयास पनि गरिराखेको हुनसक्छ। यो सबै हामी किन गरिराखेका छौँ भन्दा हामीले दैनिक गर्ने कारोबारलाई सजिलो बनाउनको लागि। ठुला नोटहरूको कारणले कहिलेकाहीँ हामीले चाहेको समयमा सामान प्राप्त गर्न सक्दैनौँ या चाहेको सामान किन्न सक्दैनौँ, या ठुला नोटको कारणले कहिलेकाहीँ हामी नपाउने गाली पनि पाइराखेका हुन्छौँ। जस्तो सहचालक या गाडी चालकहरूले कहिलेकाहीँ हामीलाई गाली गलौज गर्ने गरेको पनि हामीले पाउँछौँ या सुन्ने गरेका छौँ। यो सबै हामीले गर्नुको यो सबैको एउटा कारण हो ठुला नोटहरू सजिलै नसाटिनु या जुनसुकै पसल या जुनसुकै स्थानमा त्यसलाई खुद्रा गर्न सक्ने पर्याप्त रकमहरू नहुनु पनि हो। र यस्तै उदाहरण हामी सेयर बजारमा पनि पाउन सक्छौँ। उदाहरणको लागि कुनै कम्पनीको सेयर मूल्य बढेर धेरै माथि पुग्यो भने त्यो अवस्थामा थोरै मूल्य थोरै पैसा हुने सर्वसाधारणले सजिलै त्यो सेयर किन्न सक्दैनन्। उदाहरणको लागि हामीले 3000 रुपियाँ मूल्य भएको कुनै कम्पनीको सेयर किन्न चाह्यौँ भने कम्तीमा 10 किता किन्नको लागि हामीसँग 30,000 रुपियाँ कम्तीमा हुनुपर्छ। 30,000 रुपियाँभन्दा कम पैसाले हामी त्यो कम्पनीको न्यूनतम किता किन्न सक्दैनौँ। र हामीलाई लाग्न सक्छ किन्न त त्यो कम्पनीको सेयर मन लागेको थियो नि, तर महँगो छ, 10 कित्ता किन्नै 30,000 लाग्छ या 40,000 लाग्छ या 50,000 लाग्छ भन्ने जस्ता बोली हाम्रो मुखबाट आउन सक्छ। यसले कता कता हामीलाई त्यो कम्पनीप्रतिको नेगेटिभ धारणा पनि विकास भइराखेको हुन सक्छ। र जब जब कम्पनीको सेयरको मूल्य बढेर माथि पुग्छ, थोरै पैसा हुने र सर्वसाधारणहरूको पहुँच लगानीमा त्यो कम्पनीको सेयरमा लगानी गर्नको लागि पहुँच नहुन सक्छ, नपुग्न सक्छ। त्यस्तै पहुँच पुर्याउनको लागि या सर्वसाधारण या थोरै पैसा हुनेले पनि किन्न सक्ने बनाउनको लागि कम्पनीहरूले सेयर टुक्र्याउने गर्छन् या सेयरलाई विभाजन गर्ने गर्छन्, जसले गर्दा सर्वसाधारणहरूले त्यसलाई सजिलै किन्न सकुन्, सजिलै लगानी गर्न सकुन् या थोरै पैसा हुनेहरूको पनि राम्रो कम्पनीमा लगानीको पहुँच होस् भन्ने उद्देश्यले कम्पनीले स्टक टुक्र्याउन खोज्छ चाहन्छ या विभाजन गर्न चाहन्छ। र सर्वसाधारण बीचमा भएको कम्पनीप्रतिको नेगेटिभ एटिच्युड या नकारात्मक धारणालाई उनीहरूले सकारात्मक बनाउन पनि चाहिराखेको हुन्छ। जस्तो अहिले मार्केटमा नेपाल लाइफ इन्सुरेन्सले आफ्नो सेयरलाई टुक्र्याउने प्रस्ताव साधारण सभामा ल्याएको छ। यो नेपाल लाइफको अहिलेको बजार मूल्य धेरै लगानीकर्ताहरूको लागि आकाशको फल आँखातरी मर भने जस्तो मात्र हुन सक्छ र त्यहाँ उनीहरूको पहुँच नपुग्न सक्छ, जसले नेपाल लाइफप्रति लगानीकर्ताको या सर्वसाधारणको एक किसिमको नेगेटिभ एटिच्युड हुन सक्छ उसको सर्भिस या प्रडक्टप्रति पनि, जसले गर्दा कम्पनी धेरै लगानीकर्ता माझ या थोरै पुँजी या सानो लगानी गर्ने क्षमता भएका लगानीकर्ताहरू बीच पनि पुग्न चाहन्छ। र त्यसको एउटै उपाय हो स्टकलाई टुक्र्याउनु, सेयरलाई टुक्र्याउनु या विभाजन गर्नु। त्यो भयो भने लगानीकर्ताहरू सजिलै या थोरै पैसाले पनि त्यो सेयर किन्न सक्छन्। अब म तपाईँलाई सेयर कसरी टुक्र्याइन्छ र त्यसको प्रक्रिया के हुन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। जस्तो सेयर टुक्र्याउने निर्णय कम्पनीले या कम्पनीको बोर्ड अफ डाइरेक्टरले गर्छ र त्यसलाई साधारण सभाबाट पारित गरिन्छ। र सेयर टुक्र्याउँदा जस्तो 2 for 1, दुईटा 2 for 1 वा एउटा बराबर दुईटा या 4 for 1 एउटालाई चारवटा या 5 for 1 या एउटालाई पाँचवटा भनेर टुक्र्याउने गरिन्छ। जस्तो 2 for 1 को अर्थ एउटा सेयरलाई दुईटा बनाउनु। अहिले तपाईँ हाम्रो अहिले जुन सेयर छ कम्पनीसँग त्यो भएको सेयरलाई एक कित्ता बराबर दुई कित्ता बनाउनु। जस्तो अहिले 100 रुपियाँको एक कित्ता सेयर छ भने त्यसलाई दुईटा बनाउँदाखेरि अब 50 रुपियाँ दरको दुई कित्ता सेयर हुन्छ। र जुन 100 रुपियाँलाई हामी अङ्कित मूल्य पनि भन्छौँ या पार भ्यालु या फेस भ्यालु पनि भन्छौँ। मैले यसअघिको भिडियो सेयर के हो भन्ने, यसअघि बनाइएको सेयर के हो भन्ने भिडियोमा अङ्कित मूल्य या पार भ्यालुको बारेमा जानकारी दिएको छु। र अङ्कित मूल्यलाई टुक्र्याएर सेयरलाई टुक्रा पारिन्छ। जसरी हामीले सामान किन्न सजिलो होस् भनेर 1000 रुपियाँको नोटलाई कहिलेकाहीँ पसलमा गएर दुईटा बनाइदिनुहोस् न भन्छौँ र हामीले 1000 रुपियाँ दिएर 500का दुईटा नोट लिन्छौँ। अघि हामीसँग एउटा नोट थियो भने अब दुईटा नोट हुन्छ, तर हामीसँग भएको जम्मा रकम या पैसामा कुनै पनि परिवर्तन आउँदैन। यसले गर्दा सेयर टुक्र्याउँदा यसरी 2 for 1 या 4 for 1 या 5 for 1 या 10 for 1 भनेर भन्ने गरिन्छ या त्यसरी विभाजन गरिन्छ। र विभाजन गर्दा अङ्कित मूल्यलाई आधार मानेर विभाजन गरिने भएको हुनाले त्यही अङ्कित मूल्यलाई कम्पनीले ठुक्र्याउँछ। जस्तो 100 रुपियाँको सेयरलाई दुईटा भयो बनाइयो भने 50 रुपियाँ दरको दुईटा हुन्छ, 100 रुपियाँ दरको एउटा सेयरलाई 10वटा बनाइयो भने अब 10 रुपियाँ दरको 10वटा सेयर हुन्छ। र कम्पनीले जहिले पनि भएका ऐन, नियम र कानुनलाई आधार मानेर सेयरलाई टुक्र्याउने गर्छ र सम्बन्धित निकायबाट त्यसको स्वीकृति लिने पनि गर्छ। जस्तो उदाहरणको लागि हामीसँग भएको अहिलेका ऐनहरूमध्ये कम्पनी ऐन, धितोपत्र ऐन या ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन या बिमा ऐन, यस्ता ऐन र नियमावलीहरूको बिचमा रहेर कम्पनीले सेयर टुक्रा गर्छ या विभाजन गर्छ। सेयर टुक्रा गरिसकेपछि साधारण सभाबाट पारित गरेर सम्बन्धित निकायबाट स्वीकृति लिइसकेपछि त्यो सेयर टुक्र्याउने कुन मितिबाट लागू गर्ने भन्ने कुरा कम्पनीले निर्धारण गर्छ र स्टक एक्सचेन्ज या नेपाल स्टक एक्सचेन्जलाई त्यसको जानकारी दिन्छ। र जानकारी दिइसकेपछि यो मितिबाट भन्ने निर्णय गरिसकेपछि अब तपाईँ हामीसँग त्यो कम्पनीको सेयर छ। मानव उदाहरणको लागि नेपाल लाइफले एउटा सेयरलाई दुईटा बनायो भने हामीसँग 50 किता सेयर छ भने अब हाम्रो डिम्याट खातामा त्यो सेयर 100वटा भएर देखिन्छ, उनीहरूले त्यसलाई कार्यान्वयनमा ल्याइसकेपछि। कसैसँग 10 किता भए 20 किता देखिन्छ या 15 किता भए 30 किता देखिन्छ। तपाईँ हाम्रो स्प्लिटपछि तपाईँ हामीसँग भएको सेयरको सङ्ख्या बढेर जान्छ र अङ्कित मूल्य घटेर जान्छ। यसपछि बजार मूल्य के हुन्छ भन्ने सबैभन्दा ठुलो प्रश्न हुन सक्छ। र जसरी हामीले अङ्कित मूल्यलाई टुक्राएर सेयरलाई टुक्रा पार्छौँ, बजार मूल्य पनि सोही हिसाबले या सोही किसिमले टुक्रा हुन्छ। जस्तो सेयर टुक्राउनु अघि सेयरको मूल्य 3000 थियो प्रति सेयर भने यदि त्यसलाई एउटालाई दुईटा बनाएर टुक्रा पारियो भने अब सेयरको मूल्य 1500 रुपियाँ हुन्छ एउटा कित्ताको। यदि त्यसलाई 10वटा बनाइयो भने, एक कित्तालाई 10 कित्ता बनाइयो भने त्यो सेयरको मूल्य 300 रुपियाँमा आउँछ। र बजारमा सेयर कारोबार टुक्राइसकेपछि सेयर कारोबार सुरु हुँदा, जस्तो टुक्राउनु अघि 3000 थियो भने टुक्रा भएर त्यसलाई कार्यान्वयनमा ल्याउने दिन र स्टक एक्सचेन्जमा कारोबार हुने दिन त्यो सेयर 1500 रुपियाँबाट कारोबार सुरु हुन्छ। र त्यो 1500 नै हुनुपर्छ भन्ने छैन, तर त्यसको सुरुवात मूल्य चाहिँ 1500 रुपियाँबाट हुन्छ। अब त्यसमा नेप्सेले निर्धारण गरेका मूल्य परिवर्तन सम्बन्धीका नियमहरू जस्तो 2% या 5% घटबढका नियमहरू अब त्यसमा लागू हुन सुरु गर्छ। र यसरी टुक्रा पारिसकेपछि सेयरको मूल्य पनि टुक्रिन जान्छ। र यसको असर अब तपाईँ हामी माथि के हुन्छ त? जस्तो यसको असर पार भ्यालुमा के हुने भयो, बजार मूल्यमा के हुने भयो, सेयर सङ्ख्यामा के हुने भयो, या हाम्रो डिभिडेन्ड या बोनस सेयरमा के हुने भयो भन्ने अर्को प्रश्न हुन सक्छ। र मैले यस अगाडि नै कुरा गरेँ, सेयर टुक्रा गरिसकेपछि सेयरको अङ्कित मूल्य घट्छ, सेयरको सङ्ख्या बढ्छ। त्यस्तै सेयरको टोटल भ्यालु या टोटल तपाईँको कम्पनीको पुँजीमा भने कुनै पनि असर पर्दैन। जसरी हामीले 100 रुपियाँको नोटलाई 50-50 गरेर टुक्रा पार्दा हाम्रो नोटको सङ्ख्या बढ्यो, नोटको अङ्कित मूल्य घट्यो, तर कुल हामीसँग भएको पैसामा कुनै पनि परिवर्तन नभए जस्तो कम्पनीको टोटल पुँजी या पुँजीमा या सेयर क्यापिटलमा कुनै पनि असर पर्दैन। दोस्रो कुरा, टुक्रा गरिसकेपछि सेयरको मूल्य घट्छ, जुन हिसाबले टुक्रा पारिन्छ त्यही हिसाबले घट्छ। 3000 रुपियाँ भएको सेयरलाई एउटालाई दुईटा बनाइयो भने अब त्यो सेयरको मूल्य 1500 रुपियाँमा झर्छ। र अर्को कुरा, कम्पनीले दिने डिभिडेन्डमा के असर पर्छ त भन्ने कुरा पनि आउन सक्छ। लाभांशमा एउटा सेयर होल्डरले पाउने लाभांशमा कुनै पनि परिवर्तन हुँदैन। जस्तो अहिले 3000 रुपियाँ मूल्यको सेयर थियो, तपाईले एक कित्ता बराबर मानव कम्पनीले 50% नगद लाभांश भन्यो भने 100 रुपियाँ अङ्कित मूल्यको आधारमा 50% डिभिडेन्ड पाउँछौँ या एक कित्ता बराबर 50 रुपियाँ डिभिडेन्ड पाउँछौँ। तर स्टक स्प्लिट पछि अब त्यो 100 रुपियाँको सेयर 50 रुपियाँमा परिणत भयो, त्यसको अङ्कित मूल्य 50 रुपियाँ भयो भने अब कम्पनीले पुनः 50% नगद लाभांश भन्यो भने अब 50 रुपियाँको 50% या 25 रुपियाँ हामीले प्रति सेयर नगद लाभांश पाउँछौँ। र दुईटा सेयर हामीसँग एउटा बराबर दुईटा भइसकेपछि हामीले पाउने कुल लाभांश, दुईटाको लाभांश भनेको स्प्लिट हुनुभन्दा अगाडिको 100 रुपियाँ जस्तै स्प्लिट भइसकेपछि दुईटा बराबर एउटा हुँदा पनि 100 रुपियाँ नै हुन्छ। यदि कम्पनीले स्प्लिट हुनु र स्प्लिट भइसकेपछि बराबर नगद लाभांश दिने हो भने। र यसले नगद लाभांश तपाईँ हामीले पाउने कुल नगद लाभांशमा भने कुनै पनि असर पर्दैन, तर प्रति सेयर लाभांश भने हामीले कम पाउँछौँ। जस्तो 100 रुपियाँ अङ्कित मूल्यको सेयर हुँदा 50% भन्यो भने 50 रुपियाँ पाउँछौँ भने अब 100लाई टुक्रा पारेर दुईटा बनाइसकेपछि हामीले पाउने लाभांश एक सेयर बराबर 25 हुन्छ अनि दुईटा बराबर 150 रुपियाँ हुन जान्छ। तेस्रो कुरा, बोनस सेयरमा के असर पर्छ भन्ने प्रश्न पनि हुन सक्छ। बोनस सेयरमा पनि तपाईँ हामीले पाउने लाभांशमा कुनै पनि असर पर्दैन, तर अब हामीले पाउने सेयर सङ्ख्या बढी हुन सक्छ। जस्तो तपाईसँग 100 कित्ता सेयर थियो र कम्पनीले 50% बोनस सेयर दिने भनेको भए हामीले 50 कित्ता बोनस सेयर पाउँथ्यौँ, 100 कित्ताको 50% 50 कित्ता पाउँथ्यौँ। अब तपाईँको सेयर एक बराबर दुई भइसकेपछि, स्प्लिट भइसकेपछि तपाईँसँग 100 कित्ताको ठाउँमा 200 कित्ता सेयर हुन्छ। अब कम्पनीले दिने बोनस सेयर 50% भन्यो भने तपाईँले 200 कित्ताको 50% 100 कित्ता पाउनुहुन्छ भने सेयरको सङ्ख्या बढेर जान्छ र कम्पनीले घोषणा गर्ने लाभांशको प्रकृतिमा भने कुनै पनि परिवर्तन हुँदैन। जस्तो स्प्लिट हुनु अघि 50% भन्यो र स्प्लिट पछि 50% भन्यो भने त्यही भएको सेयर सङ्ख्या हामीसँग जे छ त्यसको 50% बोनस सेयर हामीले पाउने हो। अब कम्पनीले किन स्प्लिट गरिसकेपछि, अब कम्पनीले सेयर स्प्लिट गरिसकेपछि सेयर धनीको सम्पत्तिमा चाहिँ कसरी परिवर्तन आउँछ या त्यसको एक्सपेक्टेसन के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। म त्यस पछाडि तपाईँलाई यो अवस्थाको रणनीतिको बारेमा पनि चर्चा गर्न गइराखेको छु। र कम्पनीले केवल सर्वसाधारणलाई किन्न सक्ने बनाउनको लागि मात्रै स्टक स्प्लिट गर्दैन। त्यसको अर्को उद्देश्य के छ भन्दा सेयर धनीको सम्पत्तिलाई बढाउने पनि उसको उद्देश्य हुन्छ। जस्तो कसरी भन्ने कुरा आउँछ। अहिले तपाईसँग 10 कित्ता सेयर छ र 3000 रुपियाँ मूल्य भयो भने 30,000 रुपियाँ बराबरको तपाईसँग सम्पत्ति छ। तर 3000 कित्ताको सेयर किन्ने क्षमता जति मान्छेसँग हुन्छ त्यसलाई एक बराबर दुई टुक्रा पारिसकेपछि 1500 रुपियाँमा जुन सेयर आउँछ त्यो 1500 रुपियाँको सेयर किन्ने क्षमता भएका मानिसहरूको सङ्ख्या चाहिँ बढी हुन्छ। अब 3000 रुपियाँको सेयरमा जति डिमान्ड हुन्छ 1500 रुपियाँको सेयरमा त्योभन्दा बढी डिमान्ड हुन्छ। त्यस कारणले गर्दा 3000को सेयर मूल्य बढेर बढ्ने जुन किसिमको सम्भावना हुन्छ 3500, 3600, 3700 पुग्ने, त्योभन्दा बढी सम्भावना अब 1500 रुपियाँको सेयर बढ्ने र 1700, 1800, 2000 पुग्ने सम्भावना बढी हुन्छ। जस्तो 1500को सेयर बढेर 2000 पुग्यो टुक्रापछि भने अब तपाईँको टुक्रा भइसकेपछि त दुईटा सेयर हो, त्यो दुईटाको सेयर भनेको अब मूल्य, कुल मूल्य भनेको 4000 रुपियाँ हुन जान्छ। यही कारणले गर्दाखेरि सेयर धनीको सम्पत्ति बढाउनको लागि पनि कम्पनीले सेयर टुक्रा पार्ने गर्छ या सेयरलाई विभाजन गर्ने गर्छ। र सेयर विभाजन गरिसकेपछि कम्पनीको पुँजीकरण पनि बढ्ने सम्भावना हुन्छ, लगानीकर्ताको सम्पत्ति पनि बढ्ने सम्भावना हुन्छ, सेयरको सङ्ख्या बढ्छ र सेयरको मूल्य घटेपछि त्यसको ट्रेडेबिलिटी, कारोबार योग्यता या त्यसको तरलता पनि बढेर जान्छ। किनकि मैले यसअघि नै भने, जति बढी तपाईँको चाहिँ सेयर चाहिँ सर्वसाधारणले किन्न सक्ने पहुँचमा गयो राम्रो कम्पनीको, त्यति धेरै डिमान्ड हुन्छ र पनि तपाईँको सेयरको मूल्य बढेर जाने सम्भावना हुन्छ। यो कारणले गर्दा र मैले फेरि दोहोऱ्याउँछु, 3000 रुपियाँ मूल्य हुँदा कम्तीमा 10 किता किन्दा 30,000 चाहिन्थ्यो भने अब 1500 सेयर मूल्य हुँदाखेरि कम्तीमा 10 किता या 20 किता किन्नु पर्यो भने त्यो 1500 किता किन्नेको क्षमता, 1500 रुपियाँको सेयर किन्नेको क्षमता भएका मानिसहरूको सङ्ख्या बढी हुन्छ। र अब स्टक स्प्लिट गरेका उदाहरणहरू केही छन् त संसारमा भन्ने कुराहरू पनि आउन सक्छ। यदि नेपाल लाइफ इन्सुरेन्सको सेयर साधारण सभामा प्रस्ताव पारित गरेर कम्पनीले भनेअनुसार अगाडि बढ्यो र टुक्रा भयो भने र नियामक निकायले स्वीकृति दियो भने नेपालको लागि त्यो पहिलो कम्पनी बन्छ। हुन त नेपाल लाइफ इन्सुरेन्सले यसअघि पनि प्रयास नगरेको होइन। यस अगाडि पनि साधारण सभाबाट स्टक स्प्लिट एउटालाई 10वटा सेयर बन्ने गरी टुक्र्याउने उसले प्रस्ताव पारित गरेको थियो। तर त्यस अवस्थाका कम्पनी ऐन, धितोपत्र ऐन सम्बन्धी ऐनहरूका व्यवस्थाले उसले त्यो कार्यान्वयनमा लान सक्ने अवस्था थिएन। तर अहिले उसले जुन एउटालाई दुईटा बनाउने प्रयास गरेको छ, यो सफल हुने सम्भावना धेरै छ, तर समय लाग्न सक्छ। र संसारमा कम्पनीहरूले, राम्रा राम्रा कम्पनीले स्टक स्प्लिट गरेका उदाहरणहरू प्रस्तुत छन्, जस्तो एप्पल, माइक्रोसफ्ट, अहिले तपाईँको संसारका धनीसम्म बनेका एलन मस्कले ओनरसिप गरेको टेस्ला कम्पनी, जसले सन् 2020 को अप्रेल मार्चतिर चाहिँ सेयर टुक्रा पारेको थियो। त्यो कम्पनीले सेयर टुक्रा पारिसकेपछि एलन मस्क संसारको धनीसम्म बने भने कम्पनीहरूले एउटा स्केड्युल बनाएर, समय तालिका बनाएर कति कति वर्षमा कहिले कहिले स्टक स्प्लिट गर्ने भनेर निर्धारण पनि गरेका हुन्छन्। र अब लगानीकर्ताको रणनीति के हुन्छ र हामीले यो यहाँबाट के बुझिसक्यौँ भने स्टक स्प्लिट भन्ने कुरा राम्रो कम्पनीहरूले गर्छन्, जसको उद्देश्य हुन्छ सेयर सर्वसाधारण या थोरै पैसा हुनेको पहुँचमा पुर्याउनु हो भने स्टक स्प्लिट गर्ने कम्पनीहरू फाइनेन्सियल्ली त्यसै पनि स्ट्रङ छन् भन्ने एउटा मेसेज हो। दोस्रो, स्टक स्प्लिट गर्ने कम्पनीहरू त्यसै पनि भोलि सम्भावना बोकेका, बजारमा ग्रोथ पोसिबिलिटी भएका कम्पनीहरू हुन् भन्ने एउटा तपाईँको चाहिँ मेसेज पनि हो मार्केटको लागि। भने हामीले स्टक स्प्लिट यदि कार्यान्वयनमा जान्छ र हुन्छ भने स्टक स्प्लिट भन्नुभन्दा अगाडि नै सेयर किनेर राख्नु फाइदाजनक हुन्छ। या हामी अगाडि किन्दैनौँ या किनेको छैन भने स्टक स्प्लिट पछि तत्काल सेयर किन्नु फाइदाजनक हुन जान्छ। यसले तपाईँ हाम्रो सम्पत्तिलाई पनि बढाउँछ र हामीले तपाईँको राम्रो कम्पनीहरूको सेयर हाम्रो पोर्टफोलियोमा पनि मिलाएर लिएर जान सक्छौँ। र नेपालमा धेरै मूल्य भएका कम्पनीहरू छन्, जस्तो युनिलिभर, बोटलर्स जस्ता कम्पनीहरूको सेयरको मूल्य हामी उच्च देख्छौँ। तर त्यो कम्पनीहरूले वास्तवमै मार्केटमा सर्वसाधारणको पहुँचमा हाम्रो सेयर पुर्याउँछौँ भन्ने एउटा भित्री मनबाट ल्याउन सके मात्र स्प्लिट हुन्छ, नत्र भने स्प्लिट कम्पनीले गर्दैन। जस्तो उदाहरणको लागि संसारकै धनीसम्म बनेका वारेन बफेटले सञ्चालन गरेको या उनले नेतृत्व गरेको बर्कसायर हाथवे कम्पनी, उसले कहिले पनि सेयर ठुक्र्याएन र अझै पनि ठुक्र्याएको छैन, उसको नीतिमा त्यो देखिँदैन। तर सेयरको मूल्य हामी $2 लाख प्रति सेयर मूल्य $2 लाख भन्दा पनि बढी पाउँछौँ भने यो कम्पनीको लागि बाध्यता होइन, तर कम्पनीले चाहेमा स्टक स्प्लिट गर्न सक्छ र सर्वसाधारणको पहुँचमा सेयरलाई पुर्याउन सक्छ। र सेयर स्टक स्प्लिटको बारेमा मैले यसअघि नै सेयरको आधारभूत विश्लेषण भन्ने यो किताब, सेयरको आधारभूत विश्लेषण किताबमा यसबारेमा जानकारी दिएको छु।